नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीद्वारा पदभार ग्रहण। सुशासन कायम गर्नेदेखि निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने कार्कीको प्रतिबद्धता। लैनचौर स्थित स्काउटको जग्गामा पूर्व ऊर्जा मन्त्री खड्काले चलाएको रेस्टुरेन्टका संरचना भत्काइयो। बंगलादेशको अन्तरिम सरकारले हसिना नेतृत्वको पार्टीमा प्रतिबन्ध लगाउने तयारी गरेसँगै देशव्यापी हडताल, यातायात र विद्यालय क्षेत्र प्रभावित। र नेपाली पुरुष फुटबल टोलीले बंगलादेशसँग आज अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याच खेल्दै महिला क्रिकेट टोलीले भने राजस्थानसँग मैत्रीपूर्ण प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक दानबहादुर कार्कीले आजदेखि पदभार सम्हाल्नु भएको छ। सिंहदरबारमा प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह लगाएपछि उहाँले आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउनु आफ्नो प्रमुख ध्येय रहने बताउनुभयो। कार्कीले देशमा सुशासन कायम गर्दै आसन्न निर्वाचन सफलतापूर्वक सम्पन्न गराउने सरकारको व्यवहार पूरा गर्न प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। आइजिपी कार्कीले असाधारण परिस्थितिमा प्राप्त जिम्मेवारीप्रति आफू सचेत र सजग रहेको बताउनुभयो। नेपाल प्रहरीको मनोबल उच्च राख्दै सुशासन र जनअपेक्षा अनुसारको कार्य सम्पादन गर्ने उहाँको भनाइ छ। कार्कीले सूचना प्रविधिको तीव्र विकास, अपराधका प्रवृत्तिमा आएको परिवर्तन र जनताको सुशासनप्रतिको अपेक्षा अनुरूप उच्च मनोबलयुक्त प्रहरी र चरित्र क्षमताको विकास मार्फत प्रभावकारी सेवा प्रदान गर्नु प्रहरी सङ्गठनको साझा जिम्मेवारी रहेको जिकिर गर्नुभयो। गृह मन्त्रालयमा गृह सचिव रामेश्वर दंगालले दर्जानी चिन्ह प्रदान गरे लगत्तै प्रधान कार्यालय नक्साल पुगेर कार्कीले प्रहरी सङ्गठनको कमान्ड सम्हाल्नु भएको हो। चन्द्रकुबेर खापुङ 30 वर्ष सेवा अवधिका कारण गत बुधबार अनिवार्य अवकाशमा गएपछि सरकारले कार्कीलाई प्रहरीको महानिरीक्षकमा नियुक्त गरेको थियो। त्यतिसम्म महानिरीक्षकका रूपमा कार्कीले 2084 चैत 17 गतेसम्म प्रहरी सङ्गठनको नेतृत्व सम्हाल्नुहुनेछ। भदौ 19 गतेदेखि 69 दिन मात्र खापुङले नेतृत्व सम्हाल्नु भएको थियो।
नेपाली कंग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले काठमाडौँको लैनचौर स्थित स्काउटको जग्गामा बनाएको संरचना भत्काइएको छ। नेपाल स्काउटले पटक पटक ताकेता गर्दा पनि जमिन उपयोग गरेको भाडा नबुझाएपछि त्यहाँ निर्माण गरिएका संरचना भत्काइएको हो। खड्काले सो जग्गामा भवन निर्माण गरी पार्टी प्यालेस र होटल तथा रेस्टुरेन्ट चलाउँदै आउनुभएको थियो। स्काउटको केन्द्रीय कार्यालय परिसरमा रहेको 3 रोपनी जग्गा खड्काको कम्पनीले भाडामा लिएको थियो। भाडा सम्बन्धी सम्झौता 2075मै समाप्त भइसके पनि राजनीतिक शक्तिको आडमा भाडा नतिरी उपयोग गरेको स्काउटको आरोप छ। 3 रोपनी जग्गा भाडामा लिए पनि करिब 12 रोपनी जग्गा अतिक्रमण गरेर भोगचलन गर्दै आएको स्काउटको भनाइ छ। पटक पटकको सूचनामा पनि खड्का ल्यान्डले भाडा नतिरेपछि प्रशासनले संरचनामा डोजर चलाएको हो। संरचना भत्काउने काममा युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता आफै खटिनु भएको थियो।
जनता समाजवादी पार्टी जसपा नेपालले सचिवालय बैठक बोलाएको छ। आगामी आइतबार बस्ने बैठकमा मध्य प्रदेश सरकारमा देखिएको राजनैतिक घटनाक्रम, पार्टीका आगामी रणनीतिबारे छलफल हुने बताइएको छ। सचिवालय बैठकपछि जसपाले मङ्सिर 3 र 4 गते काठमाडौँमा केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाइने जनाएको छ। बैठकमा फागुन 21 गतेको निर्वाचन, पार्टीको भूमिका, विधान मिल्ने पार्टीसँगको छलफल, सहकार्य एकताका पक्षमा छलफलको कार्यसूची बनाइएको छ। पार्टीले कार्तिक 19 र 20 गते बैठक बसेर विधान संशोधन गरी एक उपाध्यक्ष, एक महासचिव र केही कार्यकारिणी सदस्यहरूको पनि व्यवस्थापन गर्ने निर्णय गरिसकेको छ। पार्टीले विचार मिल्ने पार्टीहरूसँग छलफल पनि गरिरहेको छ।
हुम्ला सदरमुकाम सिमकोट 4 दिनदेखि अन्धकारमय भएको छ। हिलदुम जलविद्युत वितरण केन्द्रमा खराबी आएको यतिका दिनमा पनि मर्मत हुन नसक्दा विद्युत आपूर्ति बन्द भएको हो। अन्य विद्युतको स्रोत नहुँदा विद्युतबाट हुने सम्पूर्ण कार्य प्रभावित भएका छन्। हिउँदको समयमा खासै घाम नलाग्ने भएकाले सोलरले समेत काम नगर्दा मोबाइल चार्ज गर्न समेत समस्या भएको छ। मोबाइल र ल्यापटप चार्ज गर्न समेत नपाएकाले समाचार संकलन र सम्प्रेषणमा समेत समस्या भएको संचारकर्मीको गुनासो छ। सदरमुकाम सिमकोट र खारपुनाथ गाउँपालिकामा विद्युत आपूर्ति गर्दै आएको हिलदुम विद्युत वितरण केन्द्रको विद्युत गृह लगायतका संरचनामा मर्मत कार्य गर्नुपर्ने भएकाले विद्युत वितरण बन्द गरिएको वितरण केन्द्रका प्रमुख इन्जिनियर जितेन्द्र शाहले बताउनुभयो।
जेनजी आन्दोलनका क्रममा हेटौँडामा तोडफोड र आगजनीमा संलग्न रहेको अभियोगमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। बागमती प्रदेशसभा सचिवालय भवन तथा जिल्ला ट्राफिक प्रहरी कार्यालयमा तोडफोड र आगजनीमा संलग्न भएको अभियोगमा सर्लाहीको बरह अथवा नगरपालिका 1 निवासी 27 वर्षका पुनम ठाकुर, 27 वर्षीय प्रमोद महतो र हेटौँडा उपमहानगरपालिका 8 का 43 वर्षीय सागर घताने भन्ने रोमबहादुर घतानेलाई प्रहरीले पक्राउ गरेको मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक पुष्कर बोगटीले जानकारी दिनुभयो। त्यसैगरी हेटौँडा नवलपुरका सुशील पौडेलको घरमा आगजनी गरेको अभियोगमा सोही स्थानका 27 वर्षीय सुजन अधिकारी र 35 वर्षीय सुरेन्द्र मगर पनि पक्राउ परेका छन्। उनीहरूलाई मकवानपुर जिल्ला अदालतबाट थुनामा राख्ने अनुमति लिएर थप अनुसन्धान भइरहेको छ।
एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टर एडीपीसीको नेतृत्व नेपालले गर्ने भएको छ। थाइल्याण्डको ब्याङ्ककमा सम्पन्न एडीपीसीको बोर्ड अफ ट्रस्टिजको बैठकबाट नेतृत्व नेपालमा हस्तान्तरण गरिएको हो। सो बैठकमा भारतको राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरणका प्रमुख राजेन्द्र सिंहले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश भट्टलाई नेतृत्व हस्तान्तरण गर्नुभएको हो। यससँगै एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरको नेतृत्व अबदेखि नेपालले गर्नेछ। एडीपीसी एक स्वायत्त अन्तर्राष्ट्रिय संस्था हो। यसको मुख्यालय थाइल्याण्डको ब्याङ्ककमा छ। एडीपीसीले एसिया र प्रशान्त क्षेत्रमा विपद जोखिम न्यूनीकरण र जलवायु अनुकूलनको लागि क्षमता अभिवृद्धि लगायतका क्षेत्रीय कार्यक्रमहरूको नेतृत्व गर्दछ। बैठकमा नेपालसहित भारत, चीन, बंगलादेश, पाकिस्तान, थाइल्याण्ड, कम्बोडिया, फिलिपिन्स र श्रीलंकाका सदस्यहरू सहभागी थिए।
गुल्मी स्थित रेसुङ्गा विमानस्थलमा आजदेखि सातामा 4 पटक हवाई उडान सुरु भएको छ। नेपाल वायु सेवा निगम रेसुङ्गा स्टेसनका प्रमुख सुमन थापाले आजदेखि पुनः नियमित रूपमा साताको 4वटा हवाई उडान सुरु गरिएको जानकारी दिनुभयो। नेपाल वायु सेवा निगमको ट्विनटर जहाज बिग्रिएपछि विगत 5 महिनादेखि जिल्लामा सातामा एकपटक बिहिबार मात्र उडान हुँदै आएको थियो। अहिले बिग्रिएको ट्विनटर जहाजको मर्मत सम्भार पश्चात पुनः सातामा 4 पटक उडान तालिका सुरु गरिएको प्रमुख थापाले बताउनुभयो। नेपाल वायु सेवा निगमले रेसुङ्गा विमानस्थलमा आजदेखि आइतबार, मङ्गलबार, बिहिबार र शनिबार गरेर सातामा 4 पटक उडान गर्ने भएको हो। रेसुङ्गा विमानस्थलमा दिउँसोको समयमा अत्याधिक मात्रामा हावाको चाप हुने भएका कारण प्राविधिक दृष्टिकोणले बिहानको समयमा मात्र उडान गर्नु परेको निगमले जनाएको छ।
नेपाल राष्ट्र ब्याङ्कले रुपैयाँ 50 दरका 42 करोड़ थान ब्याङ्क नोटको डिजाइन, छपाई तथा आपूर्तिका लागि चिनिया कम्पनीसँग करार सम्झौता गरेको छ। नोट छाप्नका लागि बोलकबोल प्रक्रियाबाट छनौट भएको bank note printing and minting corporation Beijing चीन कम्पनीसँग राष्ट्र ब्याङ्कले सो सम्झौता गरेको हो। उल्लेखित नोट छपाईका लागि राष्ट्र ब्याङ्कले 1,04,22,535 अमेरिकी डलर भुक्तानी गर्नेछ। उल्लेखित खर्चका आधारमा नयाँ छापिने नोटमा प्रतिथान 3 रुपैयाँ 52 पैसा लागत लाग्नेछ।
सुनको मूल्य फेरि बढेको छ। नेपाली बजारमा आज सुन तोलामा 5,900 रुपियाँले बढेको हो। सुन आज तोलाको 2,50,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि बढेको छ। महासंघका अनुसार आज चाँदी तोलाको 170 रुपियाँले बढेर 3,345 रुपियाँ पुगेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना नेतृत्वको पार्टीले गरेको हडताल आह्वानका कारण देशव्यापी रूपमा प्रभाव परेको छ। आगामी फेब्रुअरीमा हुने तय भएको निर्वाचनका लागि अन्तरिम सरकारले हसिना नेतृत्वको आवामी लीगमाथि प्रतिबन्ध लगाउने तयारी गरेसँगै सो पार्टीले हडताल आह्वान गरेको हो। हडतालका कारण विशेष गरी यातायात र विद्यालय क्षेत्र प्रभावित भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। गत वर्ष भएको आन्दोलनपछि सत्ताच्युत भएकी हसिनाले यसअघि पनि आफ्नो पार्टीमाथि सरकारले कठोर नीति लिए आन्दोलन गर्ने चेतावनी दिनुभएको थियो। आन्दोलनपछि भारतमा निर्वासित जीवन बिताइरहेको हसिनामाथि गत वर्ष भएको विद्यार्थी नेतृत्वको आन्दोलनमा दमन गरेको र मानवता विरुद्धको अपराधको आरोपको सामना गर्दै आउनु भएको छ। त्यहाँको न्यायालयले आगामी सोमबार हसिनामाथि लागेको आरोपबारे विशेष फैसला सुनाउने अपेक्षा गरिएको सरकारी अधिकारीहरूले जनाएका छन्। पार्टीले आह्वान गरेको हडतालपछि सुरक्षा व्यवस्था मजबुत पारिएको छ भने यातायातका साधन चल्न नसकेपछि प्रमुख शहरहरूमा अनलाइन कक्षा र परीक्षा गरिएको संचार माध्यमले जनाएका छन्।
क्यानाडामा बसेको G7का विदेश मन्त्रीहरूले युक्रेनमा तत्काल युद्धविरामको आह्वान गर्दै सुडानमा बढ्दो सङ्कटको बारेमा चेतावनी दिएका छन्। संयुक्त विज्ञप्तिमा बेलायत, क्यानाडा, फ्रान्स, जर्मनी, इटाली, जापान र संयुक्त राज्य अमेरिकाका शीर्ष कूटनीतिज्ञहरूले युक्रेनको क्षेत्रीय अखण्डताका लागि समर्थन व्यक्त गरेका छन्। उनीहरूले युद्धविराममा समर्थन जनाउँदै तत्काल युद्धविरामको आवश्यकता रहेको बताएका छन्। वार्तामा G7का नेताहरूले रुसको चरम आक्रमणको विरुद्ध युक्रेनको रक्षाका लागि कोष बढाउन विभिन्न विकल्पहरूमा छलफल गरेको जनाइएको छ। वार्तामा आमन्त्रित युक्रेनका विदेश मन्त्री एन्ड्री सिपिहाले G7ले युक्रेनको युद्ध क्षमता बलियो बनाउँदै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनमाथि दबाव बढाउन आवश्यक रहेको बताउनु भएको छ। बेलायतले युक्रेनको ऊर्जा क्षेत्रको मर्मत सम्भारका लागि 13 मिलियन पाउन्ड कोषको घोषणा गरेको छ। यस्तै सन् 2023 अप्रेलदेखि सुडानको सेना र RSF बीचको युद्धले दशौं हजारको ज्यान लिनुका साथै लगभग 1 करोड 20 लाखलाई विस्थापित गरेको जनाइएको छ।
अमेरिकी कंग्रेसको तल्लो सदनले देशको इतिहासमा सबैभन्दा लामो सटडाउन अन्त्य गर्ने विधेयकमा मतदान भएको छ। सटडाउन भएको 43 दिनपछि त्यसको गतिरोध अन्त्य गर्न विधेयकमा मतदान गरिएको हो। सो विधेयकमा पक्षमा 222 मत खसेको थियो भने विपक्षमा 209 मत परेको थियो। 6 जना डेमोक्राटहरूले रिपब्लिकनहरूसँग मिलेर मतदान गरेका थिए। विधेयकमा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई अनुमोदन गरेपछि पारित भएको बीबीसीले जनाएको छ। अमेरिकामा बजेटमा सहमति नजुट्दा यति लामो समय सटडाउन भएको थियो। त्यसले गर्दा संघीय सरकारका धेरै सेवा प्रभावित भएका छन्। सटडाउनको कारण हजारौं संघीय कर्मचारीहरू बिना पारिश्रमिक जागिरबाट निलम्बन या बर्खास्तीको सामना गर्नु परेको थियो। गत सोमबार अमेरिकी सिनेटले सटडाउन अन्त्य गर्न नयाँ बजेट विधेयक पारित गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। जेनजी विद्रोहका कारण स्थगित भएको नेपाल र बङ्गलादेश बीचको दोस्रो मैत्रीपूर्ण फुटबल आज हुँदैछ। खेल बङ्गलादेशको ढाकामा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। एसियन कपको छनौटका लागि नेपालले गत भदौमा बङ्गलादेशसँग दुईवटा मैत्रीपूर्ण खेल आयोजना गर्ने निर्णय गरेको थियो। भदौ 22 गते भएको पहिलो मैत्रीपूर्ण खेलमा दुवै टोलीले गोलरहित बराबरी खेलेका थिए। 24 गतेका लागि तय भएको दोस्रो खेल जेनजी विद्रोहका कारण स्थगित भएको थियो। गत मार्च यता खेलिएका 5 खेलमा जितको स्वाद नचाखेको नेपाली टोली आज जितको खडेरी अन्त्य गर्न चाहन्छ। मार्चमा सिङ्गापुरलाई उसकै भूमिमा हराए यता नेपालले 3 हार र 2वटा खेलमा बराबरी नतिजा निकालेको छ। त्यसयता नेपाली टोलीका मुख्य प्रशिक्षक म्याट रसले राजीनामा दिएर अस्ट्रेलिया फर्किसकेका छन् भने उनको स्थानमा अन्तरिम प्रशिक्षकको जिम्मेवारी हरि खड्कालाई दिइएको छ। घरेलु मैदान र आफ्ना स्टार खेलाडी हाम्जा चौधरीको साथ पाएकाले बङ्गलादेश उत्साहित छ। नेपालमा भएको खेलमा चौधरी उपस्थित थिएनन्। आज हुने स्पर्धामा नेपालका फरवर्ड अञ्जन विष्टले स्कोर गर्न सके उनले सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडीको कीर्तिमान बनाउनेछन्। नेपालबाट अहिलेसम्म सर्वाधिक 13 अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडीमा निराजन रायमाझी, हरि खड्का र विष्ट छन्। बङ्गलादेशसँगको मैत्रीपूर्ण खेल सकाएपछि नेपाल मलेसिया प्रस्थान गर्नेछ। नेपालले एसियन कप छनौटमा मङ्सिर 2 गते घरेलु टोली मलेसियाको सामना गर्दैछ। नेपाल एसियन कप छनौटबाट भने बाहिरिसकेको छ।
एभरेस्ट महिला भलिबल लीग अन्तर्गतको खेलमा काठमाडौँ स्पाइकर्स र पोखरा निन्जास बीच स्पर्धा भइरहेको छ। खेल त्रिपुरेश्वर स्थित राखेपा कबर्ड हलमा जारी छ। फाइनल होडबाट बाहिरिसकेको पोखराका लागि आजको खेल प्रतिष्ठाको लडाई हुँदा काठमाडौँ फाइनल सम्भावना कायम राख्न जित्नै पर्ने दबावमा छ। 3 खेलपछि काठमाडौँ तालिकामा 3 अङ्कका साथ चौथो स्थानमा छ। लीग चरणको अन्तिम खेल खेल्न लागेको पोखरा हिजोको पहिलो जितसँगै 4 अङ्कमा तेस्रो स्थानमा छ। फाइनल प्रवेशका लागि ललितपुर क्विन्सले भोलि हुने खेलमा कर्णाली यसवेसलाई 2 सेटमा हराए पनि पर्याप्त हुनेछ। साबिक विजेता कर्णाली यसअघि नै अपराजित यात्रालाई 4 खेलसम्म डोहोर्याउँदै फाइनलमा प्रवेश गरिसकेको छ। यस्तै आजै साँझ 5 बजे हुने अर्को खेलमा लुम्बिनी लाभाज र मधेस युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोली फाइनल होडबाट बाहिरिसकेका छन्। तालिकाको पुछारमा रहेको लुम्बिनीले 3 खेलपछि 2 अङ्क जोडेको छ। पाँचौं स्थानमा रहेको मधेसले 4 खेलबाट 4 अङ्क जोडेको छ।
र नेपाली महिला राष्ट्रिय क्रिकेट टोलीले आज राजस्थानसँग प्रतिस्पर्धा गर्दैछ। भारत भ्रमणमा रहेको नेपाली टोलीले पहिलो खेलमा आज राजस्थानसँग प्रतिस्पर्धा गर्न लागेको हो। नेपाल र राजस्थान बीचको खेल देहरादून स्थित चिदरवाला रङ्गशालामा हुनेछ। आजदेखि देहरादुनमा मैत्रीपूर्ण प्रतियोगिता सुरु हुन लागेको हो। प्रतियोगिता मङ्सिर 3 गतेसम्म चल्नेछ। प्रतियोगितामा नेपालले भारतको राजस्थान, पश्चिम बङ्गाल र उत्तराखण्डसँग 6वटा खेल खेल्ने नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। विश्वकप क्रिकेट छनौटको तयारीका लागि इन्दु वर्माको नेतृत्वमा रहेको महिला टोली भारत भ्रमणमा गएको हो।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।